सर, अघि नै क्वेसन गरिदिनु न है अहिले। सर, हिजोको होमवर्क क्वेसन एउटा थियो कि।
हजुर, कुन क्वेसन भन त? है, म स्लाइड खोल्दैछु ल। क्वेसन कुन हो भन त?
सर, त्यो the orthocenter of a triangle, एकछिन क्वेसन पढ्छु। The orthocenter of the triangle with vertices A 1 comma 1, B minus 1 comma minus 1 and C under root 3 minus under root 3.
ए, यो सर।
दुई तिनवटा स्लाइड बाँकी थियो नि त हिजो।
Excuse me sir.
हजुर।
सर, यसको स्लाइड हालिदिनुहुन्छ नि हजुर?
स्लाइड आउँछ अहिले, यो क्लास सकेपछि म अगाडिको र अहिले गराएको एकैचोटि कम्बाइन हालिदिन्छु है।
हस् सर।
यसको यो दुई तिनवटा बाँकी थियो होइन, तिमीले पढ्छौ भनेर मैले छोडिदिएँ है। यो खासै केही छैन, ट्याक्क फिगरमा लेखेको कुराहरू छन् अनि यो एउटा फर्मुला जस्तो छ अनि त्यसको क्वेसन हो भनेर मैले खासै यहाँबाट कन्टिन्यू गरिनँ। यो एकचोटि स्लाइड पढ, बुझेन भने मलाई सोधे हुन्छ है। यो क्वेसन सजिलो छ, यस्तो हो, म सर हिन्ट्स दिन्छु, तिमीले गर्ने है। यहाँ हेर है त। अब हेर, तिमीले अर्थो सेन्टर निकाल्नका लागि दुईटा प्रोपर्टी मैले हिजो भनेको थिएँ नि। एउटा त कि त राइट एङ्गल ट्रेङ्गल छ भने त्यसको अर्थो सेन्टर भनेको कहाँ हुन्छ भनेर, राइट एङ्गल ट्रेङ्गलको अर्थो सेन्टर भनेको जहाँ 90 डिग्री बनेको हुन्छ त्यहाँ हुन्छ। एउटा प्रोपर्टी थियो। अर्को प्रोपर्टी मैले के भनेको थिएँ, इक्विल्याटरल ट्रेङ्गल छ भने त्यसको ortho center, in center, circum center, centroid सब सेम हुन्छ भनेको थिएँ। अब हेर, अब त्यो चेक गर्नको लागि सबसे सजिलो तरिका भनेको नि तिमी के गर भने, अब हामीलाई थाहा हुन्न राइट एङ्गल ट्रेङ्गल हो कि इक्विल्याटरल ट्रेङ्गल हो, त्यसको लागि के गर भने नि सुरुमा हरेकको साइड लेन्थ निकाल ल। एदेखि बीसम्मको साइड लेन्थ निकाल त कति हुन्छ? एदेखि बीमा डिस्टेन्स फर्मुला लगाऊ भनेपछि यो कति हुन्छ? 1 1 भनेपछि 2 2 जा 4 हुन्छ, 2 2 जा 4 हुन्छ होइन? भनेपछि स्क्वायर रुट अफ 8 भनेपछि एदेखि बीसम्मको डिस्टेन्स कति आयो? 2 √2 आयो होइन? त्यसै गरी अब एदेखि सीसम्मको डिस्टेन्स हेर, हाम्रो ट्रायङ्गल कस्तो बन्छ होला भन त? ए बी सी होइन? सो मैले एदेखि बीसम्मको डिस्टेन्स निकालेँ, अब तिमीले एदेखि सीसम्मको डिस्टेन्स निकाल, फेरि डिस्टेन्स फर्मुला लगाएर। सो एदेखि सीसम्म डिस्टेन्स फर्मुला लगाउने हो भने कस्तो हुन्छ भन त? यो तिम्रो √3 प्लस 1को होल स्क्वायर, यो डिस्टेन्स फर्मुला लगाएर निकाल्ने है। मैले झ्यापझुप निकालिदिइहाल्छु। सो √3 प्लस 1को होल स्क्वायर मैले के गरेको है त, 1 प्लस √3 हुन्छ। सो त्यसपछि है त मैले के बिगारेँ या ल। सो यो कस्तो हुन्छ भन त, √3 माइनस 1को whole square plus minus √3 minus 1को whole square हुन्छ होइन? सो अब यसमा डिस्टेन्स फर्मुला लगाउने भने ए माइनस बीको होल स्क्वायर फर्मुला लगाउने, 3 प्लस 1 अनि माइनस 2 √3 हुन्छ। सो यहाँबाट माइनस कमन तान्यो भने माइनस त उडिहाल्यो, भित्र √3 प्लस 1 बस्छ, त्यसको होल स्क्वायर गर्ने भने फेरि 3 प्लस 1 प्लस 2 √3 हुन्छ। भनेपछि हेर, 2 √3 2 √3 कट्यो, 3 प्लस 1 4, 3 प्लस 1 4, यो पनि फेरि स्क्वायर रुट अफ 8 आयो भनेको 2 √2 आयो एसी पनि होइन? अब बिसी निकाल, बिसी फेरि बिसी त्यस्तै गर्ने भने कति हुन्छ? √3 प्लस 1को होल स्क्वायर अनि प्लस माइनस √3 प्लस 1को होल स्क्वायर हुन्छ होइन? सो अब यसमा फेरि डिस्टेन्स फर्मुला लगाऊ। So 3 plus 1 plus square root गर्दाखेरि 2 √3 भयो। फेरि यसमा स्क्वायरिङ गर्ने भने 1 प्लस √3, √3 होइन सरी, 1 प्लस 3 अनि माइनस 2 √3, केही गरेको होइन है, स्क्वायरिङ मात्र गरे, यो र यो कट्यो। फेरि कति आयो? स्क्वायर रुट अफ 8 भनेपछि 2 √2। अब यहाँबाट के बुझ्यो भने त एसी, एबी, एसी र बिसी सब सेम रहेछ नि length wise. AC is equals to AB is equals to BC. यो मतलब के रहेछ? यो ट्रेङ्गल कुन ट्रेङ्गल रहेछ भन त? इक्विल्याटरल ट्रेङ्गल रहेछ नि, इक्विल्याटरल ट्रेङ्गल हो। अब यति इक्विल्याटरल ट्रेङ्गल थाहा पाइसकेपछि अब मैले अर्थो सेन्टर पत्ता लगाइराख्नु पऱ्यो त, किनभने इक्विल्याटरल ट्रेङ्गलमा अर्थो सेन्टर भनेकै के हुन्छ? सेन्ट्रोइड हुन्छ। सबसे सजिलो हेर, अर्थो सेन्टर, सर्कम सेन्टर, इन सेन्टर र सेन्ट्रोइड भनेको जी, यो सबमा सबैभन्दा सजिलो निकाल्ने भनेको सेन्ट्रोइड निकाल्न सजिलो हुन्छ नि, बुझ्यो होइन? किनभने x1 plus x2 plus x3 by 3, y1 plus y2 plus y3 by 3, सबसे सजिलो सेन्ट्रोइड हो। भनिसकेपछि अब मैले के भन्न मिल्यो? अर्थो सेन्टर बराबर सेन्ट्रोइड भन्न मिल्यो, because it is an equilateral triangle. अब सेन्ट्रोइडको फर्मुला लगाइदियो, 1 माइनस 1 भनेको x1 plus x2 plus x3 by 3, त्यसपछि y1 plus y2 plus y3 by 3 होइन? सो।
यो 1 र 1 काटो, √3 बाई 2 3 भनेको 1 बाई √3, 1 र 1 काटो, माइनस √3 बाई 3 भनेको माइनस 1 बाई √3। भनिसकेपछि हाम्रो अप्सन कुन भयो त? Option A is the right answer.
Sir, राइट एङ्गल थियो भने चाहिँ के हुन्छ फर्मुला?
बुझ्यो होइन? ए, राइट एङ्गल थियो भने चाहिँ अनि तिमीले अब हेर, जस्तै यहाँ यस्तो आइरहेको थियो अरे, ल यो तिनवटा आयो होइन, यो तिनवटामा यो रिलेसन सेटिस्फाई भएको थियो अरे। ल मैले सपोज माने है त, AC square is equals to एबीको whole square, एबीको whole square plus बिसीको whole square भइरहेको थियो अरे है त। जस्तै यहाँ कस्तो आउनु पर्यो भन्दाखेरि यो हुनको लागि एसीको होल स्क्वायर is equals to एबीको whole square plus बिसीको whole square, यो लेन्थ यसरी आइरहेको थियो सच that यो रिलेसन सेटिस्फाई भइरहेको थियो भने अब यहाँबाट चाहिँ तिमीले यो राइट एङ्गल ट्रेङ्गल भन्ने थाहा पायो, किनभने पाइथागोरस थ्योरम अप्लाई भइरहेछ। अब त्यसको लागि अब तिमीले के बनाउनु पर्यो, यसरी ट्रेङ्गल बनाउनु पर्यो। हेर, अब एसीको होल स्क्वायर भनिसकेपछि एसी हाइपोटेनस हुनु पर्यो, सो एसी अनि बी भयो भनिसकेपछि अब तिमीले यहाँबाट के बुझ्यौ भन त, तिम्रो जुन 90 डिग्री भएको साइड छ नि, 90 डिग्री भएको साइड बीमा हुने रहेछ भन्ने बुझ्यौ नि। यो बुझ्यौ होइन मैले के भन्न खोजेको? राइट एङ्गल ट्रेङ्गल हुँदाखेरि यो तिनवटा डिस्टेन्समा यो रिलेसन सेटिस्फाई हुन्थ्यो। अब यसलाई तिमीले फिगर बनायो भने एसी हाइपोटेनस हुनु पर्यो, सो एदेखि सी हाइपोटेनसको बाँकी बचेको बी साइड यहाँ अब भनेपछि बी भन्ने हाम्रो के हुने रहेछ, राइट एङ्गल भएको साइड हुने रहेछ। सो हाम्रो बी नै हाम्रो के हुन्छ, अर्थो सेन्टर हुन्थ्यो। बुझ्यौ?
सर यतिकै सर हाम्रै क्वेसनमा के सर आइसोसेलेस सर के हुन्छ नि सर, आइसोसेलेस ट्रायङ्गल भइदियो।
आइसोसेलेस भएको थियो भने चाहिँ अनि गर्नु पर्थ्यो, लामो हुन्थ्यो त। आइसोसेलेसवाला सोध्दैन। आइसोसेलेस र के अरे स्क्यालेन भनेको कुनै साइड न इक्वल भएकोवाला जेनरली सोध्दैन, किनभने त्यो लामो छ गर्नलाई। त्यो हरेक इक्वेसन निकालेर पोइन्ट अफ इन्टरसेक्सन निकाल्नुपर्छ, त्यो अलिकति झन्झट छ। यो हद्दै सोध्यो भने यो पनि नसोध्दैन होइन, हद्दै सोध्यो भने यो लेभलसम्म सोध्छ इक्विल्याटरल ट्रेङ्गल। अब त्यो स्क्यालेन ट्रेङ्गल आइसोसेलेसवाला चाहिँ अलिकति लामो हुन्छ, सो जेनरली त्यो चाहिँ नसोध्नु पर्ने है मलाई जहाँसम्म लाग्छ। ल यो गरेको बुझ्यो होइन? ल यो स्क्रिनसट लिएर त अनि straight line pair of straight लाइनको कन्टिन्यू गरौँ। ल छिटो स्क्रिनसट लिएर त। ल भयो, ल भयो होला। म अब अघिको स्लाइडमा कन्टिन्यू गरौँ है त। सो हामीले अघि यहाँसम्म गरेको थियौँ, स्लाइड कहाँ हो यो कति नम्बरमा गरेको थियौँ, 16सम्म भ्याएर रहेछौँ। एकछिन माइक अफ गर है, माइक अफ गर। ल सो स्लाइड हामीले 16सम्म भ्याएर रहेछौँ। सो ल अब 17देखि सुरु गरौँ है त। सो ल अब क्वेसन नम्बर 10देखि। सो बिहानको क्लास अघि 6 to 7 को क्लासमा हामीले यहाँसम्म भ्याएको थियौँ है। सो अब को को नयाँ छन् तिनीहरूलाई चाहिँ अलिकति गाह्रो पर्ला है, बिहानको क्लास एटेन्ड गराएको छैन भने चाहिँ त्यो रेकर्डिङ हेर्नु पऱ्यो, त्यही भएर। ल अब क्वेसन नम्बर 10 है। ल if the line 2x plus 3ay plus a minus 2 is equals to 0 is concurrent with the lines represented by this, then a is equals to, ल यो भन त, यो त 5 सेकेन्ड पनि नलाग्ने क्वेसन हो, लेस देन 5 सेकेन्ड। क्वेसन हेर्ने बित्तिकै थाहा हुन्छ यसको ए को भ्यालु के हुन्छ। ल भन त कसैले क्वेसन पढ है। यो लाइन चाहिँ कुनसँग कन्कुरेन्ट छ, यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ नि त। भनेपछि यहाँबाट जुन दुईटा लाइन आउँछ नि L1 L2, यो दुईटा लाइन र यो तेस्रो लाइन L3, यो तिनवटा लाइन्सहरू कन्कुरेन्ट छन् भनेको छ भने ए को भ्यालु कति हुन्छ भनेर क्वेसन सोधेको छ। कन्सेप्ट क्लियर छ कन्कुरेन्सीको र यो लाइन कस्तो लाइन हो भन्ने कन्सेप्ट क्लियर छ भने यो सिधै यो 5 सेकेन्ड पनि नलाग्ने क्वेसन। क्वेसन हेर्ने बित्तिकै थाहा हुन्छ। ल भन त कति हुन्छ एन्सर? ल कति हुन्छ भन त?
सर B2 हुन्छ त।
कसरी भन त ल, कसरी गर्यो?
यसमा के अरे सर हामीले सर कन्सटेन्ट कन्सटेन्ट लिने भनेपछि सर हाम्रो सर a minus 2 constant हो सर, अनि सर तलपट्टि क्वेसनमा सर कन्सटेन्ट दिएको छैन नि त, त्यही भएर a minus 2 is equal to 0।
होइन होइन, त्यसरी गर्ने होइन। अरूले गर्यो कसरी?
3 हो सर।
3 कसरी? 3 भन्नेले कसरी भनिदिउ त ल। र यहाँ क्वेसन मजाले पढ है, के भनेको छ क्वेसन त बुझ्यौ नि होइन? यो तिनवटा लाइन्सहरू कन्कुरेन्ट छ भनेको छ। जस्तै यो जुन इक्वेसन छ नि, ल मै गरिदिन्छु, तिमीहरूले जाने नगर्न। ल सो यसको एन्सर 2 हुन्छ है, अप्सन बी हुन्छ। ल so 2x square plus 10xy plus y square is equals to 0। मैले के भने यसले दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ कि नै भने त, एउटा L1 भन्ने लाइन, L2 भन्ने लाइन, र यो दुइटै लाइन केबाट पास हुन्छ भने त, यो दुइटै लाइन केबाट पास हुन्छ भन्नु त ल। ओरिजिनबाट हो नि, हो, कमन पोइन्ट ओरिजिनबाट पास हुन्छ।
कमन पोइन्टबाट।
यो लाइन ओरिजिनबाट जहिले पास हुन्छ। यो L1 भयो ल, यो L1, यो L2 भन्ने दुईटा लाइन छ। अब हेर, अब हामीलाई तेस्रो लाइन क्वेसनले के दिएको छ हेर त। तेस्रो लाइन क्वेसनले दिएको छ 2x plus 3ay plus a minus 2 is equals to 0 भनेर एउटा क्वेसन लाइन दिएको छ होइन। अब हेर, यो लाइन दिएको छ भने अब यो लाइन भनेको L3 मानौँ अहिलेको लागि। अब यो के भनेको छ? अब क्वेसन मजाले पढ। If the line this, यो line is concurrent with the lines represented by this भनिसकेपछि L1, L2, L3 यो तिनवटा लाइनहरू कन्कुरेन्ट भन्न खोजेको हो नि। कन्कुरेन्टको मिनिङ के हो? यो तिनटै लाइन एउटा कमन पोइन्टबाट पास गर्नु पर्यो कि नै? अब हेर, यो L1 र L2 ओरिजिनबाट त पास भइरहेछ होइन? L1 र L2 को कमन पोइन्ट ओरिजिन भइसकेपछि यो जुन तेस्रो लाइन छ नि, तेस्रो लाइन पनि ओरिजिनबाट पास हुनुभयो कि भएन भन त? कन्कुरेन्ट हुनको लागि अनि मात्र कन्कुरेन्ट हुन्छ नि, किनभने L1 र L2 ओरिजिनमा इन्टरसेक्ट भइरहेछ। सो अब L3 पनि कन्कुरेन्ट हुन L1 र L2 सँग यही ओरिजिनबाट पास हुनु पर्यो भनिसकेपछि अब तिमीले के कन्डिसन लाउँछौ भनेर, this L3 lines will pass through origin भनिसकेपछि अब के गर्छौ? यो 0, 0 भन्ने पोइन्टलाई लगेर यो इक्वेसनमा हाल, किनभने सेटिस्फाई गर्नु पर्यो नि त। बुझ्यो होइन मैले कसरी गरिरहेको छु कुरो बुझ्यौ?
सर 0, 0 sir common point भएर सर हजुरले सर त्यो पुट गर्नु भन्नुभएको एक्सवाईमा?
हो। हेर, तिनवटा कन्कुरेन्ट छ, तिनवटामा सुरुमा L3लाई बिर्स। L1 र L2 के छ? ओरिजिनबाट पास हुनै पर्यो, किनभने यो त कन्डिसन, यो हाम्रो यो लाइनको प्रोपर्टी नै हो। Homogeneous equation of second degree भनेको यो लाइन जहिले पनि ओरिजिनबाट पास हुन्छ दुईटा लाइन। अब तेस्रो लाइन L1 र L2 सँग कन्कुरेन्ट हुनको लागि यो L3 पनि ओरिजिनबाटै पास हुनु पर्यो, अनि मात्र L1 L2 L3 concurrent हुन्छ नि त। सो 0, 0 पोइन्ट यो L3ले सेटिस्फाई गर्नु पर्यो। सो L3मा 0, 0 हाल्दा त कति हुन्छ? एक्समा 0 हाल्यो उड्यो, वाइमा 0 हाल्यो जुड्यो भनेपछि ए माइनस 2 भनेको 0 भनेपछि ए को भ्यालु कति आउनु पर्यो? 2 आउनु पर्यो। भनेपछि अप्सन बी। यो त पेन नै उठाउनु पर्दैन कि यो अप्सन, यो हेर्ने बित्तिकै थाहा हुन्छ यो ओरिजिनबाट पास हुन्छ भनेपछि थर्ड लाइन ओरिजिनबाट पास हुनु पर्यो, ए को भ्यालु 2 आइहाल्यो। बुझ्यो गरेको सबले?
Yes sir.
ल सजिलो छ यो। अब यस्तै है, इन्ट्रान्समा कन्सेप्ट क्लियर छ भने गर्न सकिन्छ, नभए अब यस्तै झुलेर बसिन्छ फेरि। ल सर लिएर त अगाडि बढौँ भने अब एङ्गल बाइसेक्टर छ होला सायद। ल एङ्गल बाइसेक्टर रहेछ।
सर हाम्रो सर कतिसम्म छ क्वेसन नम्बर यो?
क्वेसन छ नि 15-20 वटा क्वेसन छ पछाडि अझै। यो अब अझै 2 क्लास लाग्ने है। सो यो च्याप्टर पछि अब सर्कल सुरु हुन्छ। सर्कल अलिक लामो छ, सर्कललाई अब 6-7 क्लास, पहिला 8-9 क्लास लागेको थियो पहिलाको ब्याचमा। ल सुन, सो अब equation of pair of angle bisector होइन। सो अहिलेसम्म हामीले के को इक्वेसन लेख्यौँ भने त L1 र L2 को इक्वेसन लेख्यौँ होइन। अब हामीले लेख्ने भनेको यो L1 र L2 बिचको एङ्गललाई बाइसेक्ट गर्ने बाइसेक्टरहरू छ नि, जस्तै र L1 र L2 बिचको एउटा एङ्गल कुन हो? यो एङ्गल हो नि थिटा। थिटालाई बाइसेक्ट गर्ने बाइसेक्टर कुन हो? B1। भनेपछि यो एङ्गल र यो एङ्गल के हुनु पर्यो? इक्वल हुनु पर्यो। भनेपछि B1 एउटा बाइसेक्टर हो। सो B1 एउटा बाइसेक्टर भयो, bisector of angle theta, theta एङ्गलको bisector B1। त्यसै गरी L1 र L2 बिचको अर्को एङ्गल त यो एङ्गल नै हो, पछाडि पनि छ हेर, यो एङ्गल के हो? अल्फा। अल्फालाई बाइसेक्ट गर्ने भनेको B2 भन्ने बाइसेक्टरले हो। सो यो एङ्गल र यो एङ्गल इक्वल हुनु पर्यो। सो हाम्रो B2 भन्ने अर्को बाइसेक्टर हो होइन। सो यो कुन एङ्गलको बाइसेक्टर हो? अल्फा एङ्गलको बाइसेक्टर हो, bisector of angle alpha. So अब के भन्न मिल्यो भने त यो जुन AX square plus 2HXY plus BY square is equals to 0 भन्ने लाइन छ नि, यो लाइनको एङ्गल बाइसेक्टर्सहरू के के हुन् भन त? B1 and B2। B1 B2 are angle bisectors of 1, angle bisectors of 1। अब हेर है त, हामीले अस्ति स्ट्रेट लाइनमा बाइसेक्टर्स अफ 1, हामीले स्ट्रेट लाइनमा के पढेको थियौँ? B1 र B2 को छुट्टा छुट्टै इक्वेसन पढेको थियौँ। हेर त, AX1 plus BY A1X plus B1Y plus C1 divided by गरेर त्यो लामो फर्मुला पढाएको थियौँ। B1 र B2 को छुट्टा छुट्टै इक्वेसन आउँथ्यो। अब हामीले पेयर अफ एङ्गल बाइसेक्टरको इक्वेसन लेख्नुपर्छ। भन्नुको मतलब B1 र B2 को एउटै इक्वेसन लेख्नु पऱ्यो कि। अहिलेसम्म हामीले के गर्यौँ? L1 र L2 को एउटा इक्वेसन लेख्यौँ। अब हामीले के गर्नु पर्यो? B1 र B2 को एउटा सिङ्गल इक्वेसन लेख्नु पर्यो। भनेपछि इक्वेसन अफ, अब हेर है त, equation of pair of angle bisector, equation of pair of angle bisector B1 and B2। B1 र B2 को पेयर अफ एङ्गल बाइसेक्टर हेर, पेयर अफ स्ट्रेट लाइन यो दिएको हुन्छ, हामीले एङ्गल बाइसेक्टरको इक्वेसन लेख्नु पर्ने हुन्छ। सो यहाँबाट एङ्गल बाइसेक्टरको इक्वेसन भनेको h times of x square minus y square is equals to a minus b times of xy हुन्छ। यो हाम्रो पेयर अफ एङ्गल बाइसेक्टरको इक्वेसन हुन्छ र भिभिआई यसलाई मार्क गरेर राख। बुझेन? H into x square minus y square is equals to a minus.
sir मैले केही पनि बुझेन, एकचोटि बिस्तारै भनिदिउँ न यसपालि।
हेर है त, यो L1 र L2 बिचको दुईटा एङ्गल छ नि, थिटा एउटा एङ्गल, अल्फा एङ्गल। थिटालाई बाइसेक्ट गर्ने बाइसेक्टर B1 छ, अल्फालाई बाइसेक्ट गर्ने बाइसेक्टर B2 छ।
अब मैले B1 र B2 को कम्बाइन्ड इक्वेसन लेख्नु पर्यो भने चाहिँ यो इक्वेसन हुन्छ भन्न खोजेको कि, बुझ्यौ? L1 र L2 को हामीले कम्बाइन्ड इक्वेसन लेखेको थियौँ नि, यो इक्वेसन हो ax square plus 2hxy plus by square। त्यसै गरी अब यो बाइसेक्टर B1 र B2 को कम्बाइन्ड इक्वेसन भनेको चाहिँ यो हुन्छ, h into x square minus y square is equals to a minus b into xy, बुझ्यौ?
सर, एचएबी भनेको के हो त्यो पनि भन्नु।
ए, यच चाहिँ माथिकै इक्वेसनबाट आएछ, यही इक्वेसनको ए हो, बी हो, यच हो के। इक्वेसन यो दिएको हुन्छ, योबाट बाइसेक्टरको इक्वेसन लेख्दा यो हो के, बुझ्यौ? ल, अब यसलाई एक स्टेप खोलौँ है त। एक स्टेप खोल्ने हो भने यसलाई मैले के गर्छु भने यच
सर, अनि हल्का बिस्तारै भनिदिउँ न, फास्ट फास्ट भयो।
धेरै फास्ट भइरहेको र?
मलाई हल्का क्याचअप गर्न गाह्रो भयो सर।
ल ठिक छ। ल अब यसलाई खोल अनि यो ए माइनस बी एक्स why छ नि, यसलाई यता ल्याऊ है त। सो एच एक्स स्क्वायर अनि यसलाई मैले वाइ स्क्वायरलाई यता लगेँ, ए माइनस बीलाई यता ल्याउँछु है त। ल, so a minus b into xy अनि minus h y square is equals to 0। मैले केही गरेको छैन, खोलेर ए माइनस बी एक्स वाइवाला टर्मलाई यता ल्याएँ। अब हेर त, यो फेरि त्यही फर्मेटमा गयो कि नै भन त, ax square 2hxy plus by square वाले फर्मेटमा गएको छ कि नै भन त। भनिसकेपछि यो पनि homogeneous equation of second degree हो कि नै? होमोजिनस, खै कुरो बुझिरहेको छौ?
Yes sir.
Homogeneous equation of second degree भनिसकेपछि यसले पनि के रिप्रेजेन्ट गर्छ भन त? Pair of lines through origin हो नि। हेर त, हामीले फिगरमै देखिरहेको छौँ, B1 र B2 पनि के छ, ओरिजिनबाटै पास गरिरहेको छ भनेपछि pair of lines through origin भइहाल्यो, pair of lines through origin। अब तिमीले अर्को कुरा के नोटिस गर भने नि, यहाँनिर जुन यो B1 र B2 छ नि, हेर त, जस्तै यो B1 यो लाइनमा म के गर्छु भने coefficient of x square plus y square check गर्छु। हेर, coefficient of x square plus coefficient of y square कति आइरहेछ भन त? H plus minus h 0 आयो नि। यसको मतलब के रहेछ भन त कसैले मलाई? खै कसैले भन त यो मतलब, यसको मतलब के हो? कोफिसिएन्ट अफ एक्स भनिसकेपछि के हुने रहेछ भन त, यो दुईटा बाइसेक्टर्सहरू नि, किनभने यसले रिप्रेजेन्ट गरेको भनेको यही बाइसेक्टर्सकै इक्वेसन हो B1 र B2।
पर्पेन्डिकुलर।
भनेपछि यो दुईटा बाइसेक्टर्सहरू के हुने रहेछ? पर्पेन्डिकुलर हुने रहेछ कि। सो यहाँबाट के बुझ्यो भन त, B1 and B2 are perpendicular to each other। ल, यहाँबाट जान्नुपर्ने यति चिज हो, B1 and B2 are।
Sir.
हल्का भनिदिनु फेरि एकपल्ट, बत्ती गएको त्यही भएर। B1 and B2 are perpendicular.
ए, यस्तो के?
सर।
हजुर।
फेरि भन्नु नि।
सुन न, मलाई बोल्न देऊ अनि पो तिमीले बुझ्छौ। ल, यहाँबाट तिमीले के गर भने एक्स स्क्वायर र वाइ स्क्वायरको कोफिसियन्टको सम गर त, h plus minus h 0। मैले अघि के भनेको थिएँ? Coefficient of x square plus coefficient of y square 0 हुँदा के हुन्छ? पर्पेन्डिकुलरको कन्डिसन हुन्छ। भनिसकेपछि यसले रिप्रेजेन्ट गर्ने लाइन्सहरू पर्पेन्डिकुलर रहेछ। यसले रिप्रेजेन्ट गर्ने लाइन्स भनेको के हो? B1 र B2 हो नि त बाइसेक्टरको इक्वेसन। भनेपछि यो दुईटा बाइसेक्टर्सहरू के रहेछ? पर्पेन्डिकुलर रहेछ भन्न खोजेको, बुझ्यौ? बुझ्यो? ल, अब बुझ्यो होला, बुझेन भने अब फेरि एकचोटि रेकर्डिङमा हेर्नु पऱ्यो तिमीले। मेन याद गर्नुपर्ने चिज चाहिँ यो h x square minus y square is equals to a minus b into xy। यो पनि homogeneous equation of second degree नै हो। यहाँ तिमीले त्यही फर्ममा देखिरहेको छौ, ax square 2hxy by स्क्वायरकै फर्ममा। अनि यो पनि pair of lines through origin भइसक्यो, किनभने यो homogeneous equation of second degree भइसकेपछि pair of lines through origin हो। त्यसपछि अब B1 B2 perpendicular किन हुन्छ मैले यहाँ देखाइसकेँ। ल, यो स्क्रिनसट लियो त। अब यसको
सर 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 सर, त्यो equation of pair of angle bisectors B1 and B2 को एउटा लास्ट भनिदिनु।
ए, यस्तो हो कि यो B1 र B2 को कम्बाइन्ड इक्वेसन भनेको चाहिँ यो भन्न खोजेको। यो B1 र B2 को दुईटा इक्वेसन छुट्टा छुट्टै आउँछ नि त, एउटा B1 को एउटा इक्वेसन आउला अनि B2 को अर्को इक्वेसन आउला, होइन? सो यो B1 र B2 को कम्बाइन्ड इक्वेसन भनेको चाहिँ यो हो कि, बुझ्यौ? जस्तै हामीले यहाँबाट L1 र L2 line आउँछ नि त, L1 र L2 को कम्बाइन्ड इक्वेसन त यो।
बुझ्यो सर।
त्यसै गरी यहाँबाट आउने भनेको एउटा B1 हो अनि यहाँ भन्ने अर्को भनेको B2 हो क्या, बुझ्यौ?
Okay sir.
ल, स्क्रिनसट लियो त अनि अगाडि बढौँ। ल, अगाडि बढ है त। अब क्वेसन चाहिँ यसरी आउँछ, यो जेनरली हामी 1 मार्क्समा आउने क्वेसन है। ल, क्वेसन के छ हेर है त। The bisector of angle between the lines x square minus 9xy plus 8y square is equals to 0। Simple formula लाउने क्वेसन। यहाँबाट ए को भ्यालु कति आयो? 1। अनि त्यसपछि h 2h को भ्यालु कति आयो? -9। भनेपछि h को भ्यालु कति आयो? -9/2। त्यसै गरी b को भ्यालु कति आयो? 8। अब हामीले के गर्नु छ? बाइसेक्टर अफ एङ्गल निकाल्नु छ भने चाहिँ इक्वेसन अफ एङ्गल बाइसेक्टर लेख्नु छ। So equation of angle bisector। ल, एङ्गल बाइसेक्टरको इक्वेसन लेख्नु पर्यो भने अब के गर्ने भने त हाम्रो फर्मुला के थियो? H x square minus y square is equals to a minus b times of X Y थियो होइन। सो अब हेर, यचको भ्यालु कति आयो? -9 by 2। So -9 by 2 x square minus y square। अब ए माइनस बी आयो। ए माइनस बी गर्दा 1 minus 8 into x y। So अब यो कति हुन्छ? -9 x square minus y square र क्रस मल्टिप्लाई गरौँ है त। सो टू इन्टु यो भनेको -7 xy। So यो माइनस र माइनस क्यान्सल गरिदिउँ। भनिसकेपछि नाइन एक्स स्क्वायर, यो सेभेन टू जा 14लाई मैले यता ल्याएँ, -14 xy अनि -9 y square is equals to 0। भनेपछि हाम्रो लाइनको इक्वेसन यो भयो कि बाइसेक्टरको, पेयर अफ एङ्गल बाइसेक्टरको इक्वेसन यो भयो, which is option B। ल, बुझ्यो होइन?
सर, यो कति मार्कमा सोध्छ? टू कि वानमा?
वानमा। टूमा त कहाँ यस्तो सोध्छ र? वानमा हो। फर्मुला, सिधै फर्मुला लाउने क्वेसन भने वान मार्क्समा हुने हो क्या। एक दुई स्टेप अलिक अगाडि बढेर गर्नु पर्यो भने चाहिँ अनि
सर, अघि फेरि देखाइदिनु, मेरो बत्ती गएर।
छिटो स्क्रिनसट लिइहाल क्या। लेखेपछि स्क्रिनसट लिइहाल्ने। त्यो अगाडि पछाडि अगाडि पछाडि गर्दाखेरि टाइम वेस्ट हुन्छ धेरै। भयो? ल, भयो ल।
बत्तीले धोका दिइरह।
ल, यो पनि स्क्रिनसट लिएर त नेक्स्ट क्वेसनमा जाउँ। ल, यो पनि भयो होला। म अगाडि बढेँ है। ल, अब the bisector of angle between the lines x y is equals to 0 भनेको छ। बुझ्यो होइन? ल, अब यसको कति हुन्छ होला भनेर कसैले? ल, छिटो गरेर। ल, छिटो छिटो गर्ने, छिटो गरेर त।
ए नै हुन्छ यसको।
हजुर?
ए हुन्छ यसको।
ए हुँदैन। सेपरेट इक्वेसन निकाल्ने भने होइन है, बाइसेक्टरको इक्वेसन निकाल्ने भने। फर्मुला लगाउन, फर्मुला मैले त्यस्तो दिएछ त। फर्मुलाबाट नि हुन्छ, ग्राफबाट आउँछ भने ग्राफबाट गरे नि हुन्छ है। ल, मैले चाहिँ फर्मुलाबाट गरिदिन्छु। ल सुन। सो अब यसलाई केसँग कम्पेयर गर्ने हेर। यसलाई कम्पेयर गर्ने भनेको एएक्स स्क्वायर। अब यहाँ कम्पेयर गर्ने तिमीले कति झुकिन्छ फेरि? X square plus 2 h x y plus by square is equals to 0सँग compare गर त। ए को भ्यालु कति आयो? जिरो। ए त छैन, एक्स स्क्वायरवाला पार्टै छैन, वाइ स्क्वायरवाला पार्ट नै छैन, बी पनि जिरो आयो। अब हेर, टु एच एक्स वाइवाला पार्ट त छ भनेपछि टु एच भनेको वान भयो। देयरफोर एच भनेको कति आयो? 1 by 2। भनिसकेपछि अब इक्वेसन अफ एङ्गल बाइसेक्टर के हुने भयो त? त्यही फर्मुला लगाउने। अब equation of angle bisector। So equation of angle bisector भनेको h x square minus y square is equals to a minus b times of xy। So अब हेर, ए र बी त जिरो छ, एक्स वाइवाला पार्ट गयो भनेपछि यचको भ्यालु 1 बाई 2 छ। X square minus y square is equals to 0 आयो। सो यहाँबाट x square minus y square is equals to 0 आयो। अब हेर, यहाँ दुईवटा इक्वेसन, सेपरेट इक्वेसन दिएको छ नि होइन? सो सेपरेट इक्वेसन लेख्नको लागि अब फ्याक्टराइज गर्नु पऱ्यो यसलाई। So x plus y into x minus y बराबर जिरो। सो आइदर के भयो त भन त? Y plus x is equals to 0 एउटा इक्वेसन, अर अर्को के इक्वेसन आयो? X minus y is equals to 0। So कुन अप्सन भयो भन त, भन त।
B।
So y minus x र अप्सन बी भयो है। वाइ माइनस एक्स र एक्स माइनस why भन्नु चाहिँ is equals to zero भइसक्यो कि। सो हाम्रो option B is the right answer। So अब तिमीले यहाँ के याद गर्नु पर्यो भने नि, अब यो सिधै यो निकालिराख्नै पर्दैन। तिमीले याद गर्नु पर्यो जहिले पनि x y is equals to 0 भन्ने लाइन छ। यो भनेको कुन कुन लाइन हो भनेर यहाँबाट दुईवटा लाइन आउँछ नि। X is equals to 0 भनेको के हो? Why axis हो नि। अनि अर्को लाइन के आउँछ? Y is equals to 0 भनेको एक्स एक्सिस हो। भनिसकेपछि यो फिगर कस्तो बन्छ होला भनेर, यो एउटा एक्स एक्सिस भन्ने लाइन हो, why axis भन्ने लाइन हो। भनेपछि यो टोटल एङ्गल 90 डिग्री हो नि त। सो यो दुइटालाई बाइसेक्ट गर्ने भनेको दुइटा एङ्गल छ, यता 90 डिग्री छ, यता पनि 90 डिग्री छ। अब यसलाई बाइसेक्ट गर्ने लाइनहरू भनेको दुइटा हुन्छ कि यसरी। एउटा लाइन यो कुन लाइन हो भन्दा त एउटा लाइन हेर, दुइटा लाइन छ नि। यो मैले दुइटा लाइन लेखाएको थिएँ है। Y is equals to minus x भन्ने एउटा लाइन हो यो, अनि y is equals to x भनेपछि y is equals to x भन्ने लाइन भनेको यो लाइन हो कि नै भन त? मैले पहिला नै भनेको थिएँ, 45 डिग्री हुनु पर्यो यो एङ्गल। भनेपछि बाइसेक्ट गरेर राख नि, यो 45 भने यो नि 45 भनेपछि टोटल 90लाई 45 45 डिभाइड गरेर। त्यसपछि अर्को लाइन भनेको y is equals to minus x, त्यो लाइन भनेको नि यस्तो लाइन हुन्छ। यो एङ्गल पनि 45 डिग्री हुन्छ। हेर, y is equals to minus x, यो एङ्गल पनि 90 डिग्री थियो भनेपछि 45, यो पनि माथि 45 हुनु पऱ्यो। सो टोटल पार्टमा डिभाइड गरिरहेको छ भनेपछि तिमीले के याद गर्नु पऱ्यो भने x y is equals to 0 भन्ने जुन लाइन छ नि, यसको बाइसेक्टर भनेको के के हुने रहेछ भन त? Y is equals to x एउटा बाइसेक्टर हुन्छ, अर्को बाइसेक्टर भनेको y is equals to minus x हुन्छ। यो यादै हुनु पर्यो, बुझ्यौ?
सर, त्यो माइनस एक्स चाहिँ कसरी भयो?
Y is equals to minus x त माइनस एक्सलाई उता यक्स यहाँबाट आएको कि?
अप्सनमा छ नि एन्सर y minus x, अनि तल y plus x र x minus y आएको छ नि त।
ए, यस्तो होइन त, x minus y is equals to zero, दुईतिर माइनसले मल्टिप्लाई गरेर y minus x is equals to zero भयो नि त, दुईतिर माइनस हाल्ने भने। ल, म अगाडि बढेँ है त। अब त्यसो भए यसको स्क्रिनसट लिएर त। ल, म अगाडि बढेँ है त। सो अब त्यही हो इम्पोर्टेन्ट रिजल्ट, अघि भनेकै चिज छ है त। The bisector of angle between the lines x y is equals to zero, त्यही हो, x y is equals to जिरोको bisector भनेको के हुन्छ? X square minus y square is equals to zero भनेको मतलब त्यही हो, x square minus y square is equals to zero, अथवा यसलाई खोल्ने हो भने y is equals to minus x, y is equals to x। ल, अब यसको कति हुन्छ मलाई निकालेर भन त। The bisector of angle between the lines, यो निकालेर मैले रिजल्टै लेखिदिएको रहेछु, यसको पनि म निकालिदिन्छु है त। यहाँबाट ए को भ्यालु कति आउँछ भन त? वान, बीको भ्यालु माइनस वान, अनि यचको भ्यालु त जिरो आउँछ, किनभने यक्स वाइवाला टर्मै छैन यसमा। भनेपछि अब इक्वेसन अफ बाइसेक्टर लेख्नु पर्यो भने इक्वेसन अफ एङ्गल बाइसेक्टर होइन। So equation of angle bisector लेख्नु पर्यो भने h x square minus y square is equals to a minus b into x y। अब हेर, यचवाला त टर्मै छैन, किनभने यच जिरो भइसक्यो, भनेपछि यचवाला टर्म उड्यो, बाँकी बच्यो ए माइनस बी, भनेपछि वान माइनस गर्दा plus one into x y is equals to zero। यो वान प्लस वान टू, उता गएर डिभाइड गरेर गइसक्यो भनेपछि यक्स why बराबर जिरो, बुझ्यौ? भनेपछि हाम्रो x square minus y square is equals to जिरोको bisector भनेको यक्स why बराबर जिरो हुन्छ। ठ्याक्क रिभर्स छ नि, हेर त, यक्स why is equals to जिरोको bisector x square minus y square is equals to zero छ, x square minus y square is equals to जिरोको bisector भनेको x y is equals to zero छ। तिमीले अब यो निकाल्न पनि खासै लामो छैन, तर यो जेनरल कुराहरू हो नि, त्यही भएर यसलाई याद गरे हुन्छ है, झ्यापझुप टिक लाउन सकिन्छ, अथवा निकाल्ने तरिका त मैले भनिदिइहालेँ। सेकेन्डको यसरी निकाल्ने हो, फर्स्टको त अघि मैले क्वेसनै गराइदिइहालेँ। ल, यो पनि लेख त। ल भयो, अगाडि बढौँ।
Okay sir.
ल, अब यहाँदेखि चाहिँ अलिकति टु मार्क्सवाला क्वेसन सुरु हुन्छ होइन, अहिलेसम्म यो जेनरल वान मार्क्सका क्वेसनहरू थिए।
सर, एकछिन कुरामा, यसमै कुरामा एकछिन।
ल, अब यहाँदेखि चाहिँ टु मार्क्स क्वेसन सुरु हुन्छ है।
भयो सर।
ल, म अगाडि गएँ त। अब त्यसो भए ल ल, यो चाहिँ आइएमा आएको क्वेसन हो, यो आउने भनेको टु मार्क्समा र तिमीहरूले मक टेस्टमा नि यो क्वेसन देखिरहन्छ है, यो धेरै रिपिटेड आउने क्वेसन हो। ल, सो क्वेसन के छ भने the pair of lines x square minus two pxy minus y square is equals to zero भनेको एउटा पेयर अफ लाइन्स दिएको छ होइन, त्यसपछि अर्को पेयर अफ लाइन्स भनेको x square minus two qxy minus y square is equals to zero होइन, are such that, अब यो ल्याङ्ग्वेज मेन है, are such that each pair bisects the angle between the other pair। So के भनेको छ भन्दाखेरि each pair bisects the angle between the other pair। यो भन्नुको मतलब के हो भन्दाखेरि नि, जस्तै तिमीले यहाँबाट दुईटा लाइन आउँछ होइन, यहाँबाट L1 L2 भन्ने लाइन आउला होइन, जस्तै म लेखिदिन्छु मुनि नै। ल, नेक्स्ट पेज खाली छ छैन? ल, भनेपछि म यहाँ मुनि चाहिँ लेखिदिन्छु है त। ल सुन, x square minus two pxy minus y square is equals to zero। यहाँबाट दुईटा लाइन आउँछ कि नै भन त, L1 L2, ठिक छ। त्यसपछि सेकेन्ड लाइन छ, सेकेन्ड इक्वेसन छ, x square minus two qxy minus y square is equals to zero। यहाँबाट दुईटा लाइन आउला, लेट्स यसलाई मैले L3 र L4 माने। अब यहाँ क्वेसनले के भनेको छ भने नि, are such that each pair, हरेक पेयरले अर्कोको एङ्गललाई बाइसेक्ट गरिरहेको छ भनिसकेपछि भन्नुको मतलब के हो भन्दाखेरि जुन L1 L2 छ नि, L1 L2 को एङ्गललाई L3 L4ले बाइसेक्ट गरिरहेको छ, बुझ्यौ के भन्न खोजिरहेछ? L1 and L2 को जुन, अथवा यसलाई यस्तो भनौँ है त, L3 and, मैले यहाँ लेखेको लेख अनि त्यसपछि म बुझाउँछु ल, L3 and L4 bisects angle between L1 and L2। L3 र L4 ले L1 र L2 को एङ्गललाई बाइसेक्ट गरिरहेको छ, अथवा हेर each pair bisects the angle between the other pair भनेको छ भने चाहिँ मैले रिभर्स नि भन्न मिल्यो, के भन्न मिल्यो भन त?
बख न बख, एकछिन लेखिसक्नु देऊ। L1 and L2 bisects angle between L3 and L4, between L3 and L4। र यो ल्याङ्ग्वेज त्यही भन्न खोजेको, each pair bisects the angle between the other pair भनिसकेपछि L1 र L2 को एङ्गललाई L3 र L4 भन्ने लाइनले बाइसेक्ट गरिरहेको छ, L3 र L4 को एङ्गललाई L1 र L2 ले बाइसेक्ट गरिरहेको छ। यहाँसम्म कुरो बुझ्यौ? यहाँसम्म मैले भनेको कुरो बुझ्यौ?
बुझ्यो सर।
ल, भनिसकेपछि अब तिमीले के भन्न मिल्यो भन त, L1 र L2 ले L3 र सरी L1 र L2 को एङ्गललाई L3 र L4 ले बाइसेक्ट गरिरहेछ भने तिमीले के भन्न मिल्यो भन त, L3 and L4 is angle bisector of L1 and L2 भन्न मिल्यो, is angle bisector of L1 and L2 भन्न मिल्यो। त्यसै गरी L1 and L2 ले L3 र L4 को एङ्गललाई बाइसेक्ट गरिरहेछ भने तिमीले अर्को पनि के भन्न मिल्यो भन त, L1 and L2 is angle bisector of L3 and L4 नि भन्न मिल्यो। बुझ्यौ? यहाँसम्म लेखेको पोइन्ट बुझेको बुझेन? अनि त्यसपछि हामी क्वेसनमा इन्टर गरौँ। क्वेसनको ल्याङ्ग्वेज चाहिँ यति भनेको, यहाँसम्म बुझ्यौ?
Yes sir.
ल
यस सर, बुझा सर।
भनिसकेपछि अब सिम्पल तिमीले अब जसरी नि गर्न मिलेर यहाँ मैले चाहिँ के गर्छु भने फर्स्टवालालाई पक्रिन्छु है त। फर्स्टवालाको लाइनले के भनिरहेछ भन्दाखेरि L3 and L4 is the angle bisector of L1 and L2 भनेपछि अब मैले के गर्छु भने सुरुमा L1 र L2 को एङ्गल बाइसेक्टरको इक्वेसन लेख्छु, फर्स्ट स्टेप, ठिक छ। So equation of angle bisector of L1 and L2। L1 and L2 भनेको लाइन यो हो नि, हेर त, x square minus 2pxy minus y square is equals to 0। यसको एङ्गल बाइसेक्टरको इक्वेसन लेख्यौँ त अहिलेको जस्तै। यच भनेको कति आउँछ भने त माइनस पी आउँछ होइन, Minus p x square minus y square is equals to a minus b गर्ने भने 1 1 plus 1 xy आउँछ होइन।
Minus P. 2xy.
ल सुन है त, पिएक्स स्क्वायर यो माइनसलाई मैले उता लगेँ माइनस टू एक्स why हुन्छ, यता ल्याएँ प्लस टू एक्स why भयो, बुझ्यो? अनि minus py square is equals to 0 त छँदैछ। यसलाई मैले इक्वेसन अहिलेको लागि 1 भने। यो भनेको के हो भन्दा त हाम्रो L1 र L2 को एङ्गल बाइसेक्टर हो कि नै, बुझ्यो?
सर.
यो भनेको L1 र L2 को एङ्गल बाइसेक्टर, तर L1 र L2 को एङ्गल बाइसेक्टर भनेको L3 र L4 भन्यो कि भन्नु हामीले भन त। भनेपछि L3 र L4 को इक्वेसन के थियो? X square minus 2qxy minus y square is equals to 0। यसलाई इक्वेसन 2 मानौँ। हेर त, यो पनि एङ्गल बाइसेक्टरको इक्वेसन हो। त हाम्रो एजम्स हाम्रो जुन क्वेसनले दिएको कन्डिसन अनुसार यो 2 जुन छ नि यो पनि एङ्गल बाइसेक्टरको इक्वेसन हो। भनिसकेपछि यो 1 र 2 लाई मैले कम्पेयर गर्न मिल्यो, मिल्यो कि नै?
यस सर, मजाले मिल्छ।
किन 1 र 2 त सेम इक्वेसन हो नि त। 1 पनि L1 र L2 को एङ्गल बाइसेक्टर हो, हामीले फर्मुला लगाएर निकाल्यौँ। र क्वेसनको कन्डिसन अनुसार 2 पनि के हो हाम्रो एङ्गल बाइसेक्टर, L1 र L2 को एङ्गल बाइसेक्टर भनेपछि कम्पेयर गर्ने। अब कम्पेयर गर्न कसरी, कम्पेयर गर्न आउँछ नि होइन? कम्पेयर गर्दाखेरि जहिले पनि है यो कम्पेयर गर्ने चिजहरू आएको आइ गर्छ पछिसम्म, पछि ट्यान्जेन्टहरू भित्र छिरिसकेपछि पोइन्ट अफ कन्ट्याक्ट निकाल्ने बेलामा। सो कम्पेयर गर्दाखेरि जहिले पनि के गर्ने भने कोफिसियन्टहरूको रेसियो लिने। र यहाँ एक्स स्क्वायर छ, एक्स स्क्वायर छ भने चाहिँ माथि एक्स स्क्वायरको कोफिसियन्ट पी डिभाइडेड बाई मुनि एक्स स्क्वायरको coefficient 1, so p divided by 1 is equals to माथि एक्स वाईको कोफिसियन्ट 2, मुनि एक्स वाईको कोफिसियन्ट कति छ भने त minus 2 q, minus 2 q is equals to माथि वाई स्क्वायरको कोफिसियन्ट कति छ माइनस पी, मुनि वाई स्क्वायरको कोफिसियन्ट कति छ माइनस 1। इक्वेट यसरी गरिन्छ है, कुरो बुझ्यो? खोइ
फेरि भन्नु नि।
यो इक्वेट गरेको नबुझेको है। हेर माथि एक्स स्क्वायरको कोफिसियन्ट पी, सो पी लेख, डिभाइडेड बाई मुनि एक्स स्क्वायरको coefficient 1, so p divided by 1, त्यसपछि is equals to हाल, त्यसपछि माथि एक्स वाईको कोफिसियन्ट 2, सो 2, मुनि एक्स वाईको कोफिसियन्ट माइनस 2 क्यू, सो मुनि माइनस 2 क्यू, त्यसपछि is equals to यहाँ वाई स्क्वायरको coefficient minus p, so minus p, त्यसपछि मुनि वाई स्क्वायरको coefficient minus 1, so minus 1। So यसरी इक्वेट गरेको है, बुझ्यो?
सर हजुरले के अरे सर बरु एकपल्ट सर गराएर हुन्थ्यो नि, फिगर गराएर चाहिँ बुझा हुन्थ्यो, फिगर गराएर।
फिगरबाट झन् कम्प्लिकेटेड हुन्छ, बुझ्ने तरिका यही हो, किनभने यो चारवटा लाइनको इक्वेसन बनाउनुपर्छ, फिगरबाट कम्प्लिकेटेड हुन्छ, झन् बुझ्दैन फिगरबाट। यो मैले लेखाएको ल्याङ्ग्वेजबाटै बुझ, अहिले बुझेन भने एकचोटि रेकर्डिङमा फेरि हेरेर बुझ्छौ, किनभने मैले मजाले लेखिदिएको छु। एकचोटि रेकर्डिङ हेर अनि लेखेको कुरा फेरि एकचोटि हेर। यस्तो छ कि अहिले बुझेन भने यसको सर्टकट पनि छ, म पछाडि यहाँ पछाडि सर्टकट छ, तर अहिलेको लागि चाहिँ कन्सेप्चुअली चाहिँ यसरी आएको हो कि। ल अब कम्पेयर गरिसकेपछि अब कति आयो भने त पी भनेको minus 1 by q is equals to p आयो। हेर अब तिमीले के गर्न सक्छौ भन त, P is equals to P आयो भने चाहिँ यो दुइटा इक्वेट गरेर त कति आउँछ, यो दुइटा लिने भने के भन्न मिल्यो, PQ is equals to minus 1 भनेपछि PQ plus 1 is equals to 0, PQ plus 1 is equals to 0, which is option A।
PQ plus one.
ल, यो चाहिँ तिमीहरूको मक टेस्टमा पनि रिपिट भएको भइ गर्ने क्वेसन हो। तिमीहरूले कति मक टेस्ट दिइरहौ, यो वाला क्वेसन आएको आएको छ, ठ्याक्कै यही क्वेसन आउँछ है। PQ plus 1 is equals to 0 वाला क्वेसन आइरहन्छ। ल, अब यो थ्योरी म रिपिट गर्दिनँ होइन, तिमीहरूले एकचोटि रेकर्डिङमा हेर, अनि बुझेन भने बरु भोलि एकचोटि सोध। अब यो वाला प्याटर्नको क्वेसन गर्ने एउटा सर्ट ट्रिक जस्तो छ, त्यो वाला म भन्छु। ल, पहिला यो स्क्रिनसट लिएर यसको सर्ट ट्रिक जस्तो छ, त्यो वाला चाहिँ म भनिदिन्छु। अनि यत्रो यो लफडा गर्न पर्दैन, एउटा सर्टकट छ, त्योबाट सिधै सिधै यो दुई तिन लाइनमै निस्किन्छ क्या। गर्न त यो पनि खासै लामो छैन। हेर, थ्योरी बुझेको छौ भने, क्वेसनले के भनेको छ बुझेको छ भने, हामीले मेन गरेको भनेको यहाँदेखि एक स्टेप दुई स्टेप कम्पेयर गरेर निस्क्यो, तर क्वेसनले भनेको कुरो चाहिँ बुझ्नु पऱ्यो। ल, म अगाडि बढेँ है त।
लफडा नगरौँ, सर्टमा जाऊँ, सर्ट वेमा।
ल, एकचोटि जे होस् रेकर्डिङमा चाहिँ हेर है। ल, अब हेर, हाम्रो क्वेसनको फर्मेट कस्तो हुन्छ र रिजल्ट हामीले कसरी अप्लाई गर्ने। If the pair of line, first pair of लाइनको फर्मेट हेर है। एक्स स्क्वायरको कोफिसियन्ट 1, वाइ स्क्वायरको कोफिसियन्ट -1। यो अहिले खालि इम्पोर्टेन्ट हुन्छ है। कोफिसियन्ट अफ एक्स स्क्वायर जहिले 1 हुनुपर्छ, कोफिसियन्ट अफ एक्स स्क्वायर जहिले 1, यो रिजल्ट लाग्नको लागि है। अनि कोफिसियन्ट अफ वाइ स्क्वायर जहिले के हुन्छ? -1 हुनुपर्छ, यो रिजल्ट अप्लाई हुनको लागि। फर्स्ट इक्वेसनमा पनि सेकेन्ड इक्वेसनमा पनि। सेकेन्ड इक्वेसनमा पनि के छ? एक्स स्क्वायरको कोफिसियन्ट 1 छ, वाइ स्क्वायरको कोफिसियन्ट -1 छ, यो रिजल्ट जहिले अप्लाई हुनु पऱ्यो है, बुझ्यो? त्यसपछि 2 h1 xy, 2 h2 xy, यो जे भयो नि भइहाल्यो। जस्ट एक्स स्क्वायरको कोफिसियन्ट 1, वाइ स्क्वायरको कोफिसियन्ट -1 हुनु पऱ्यो दुइटै line. Are such that each pair bisects the angle between the other pair। अहिलेकै क्वेसनको ल्याङ्ग्वेज हो नि। If the pair of lines, दुईटा लाइनको इक्वेसन दिएको थियो, are such that each pair bisects the angle between the other pair, क्वेसनको language same छ। Then हाम्रो यो रिजल्ट होल्ड हुन्छ के, h1 into h2 भनेको -1, बुझ्यो? अब म अप्लाई गर्न सिकाउँछु, जस्ट अहिले यो रिजल्ट चाहिँ लेखिराख, म यसलाई अप्लाई गर्न सिकाउँछु। अप्लाई गरेपछि एकै लाइनमा निस्किन्छ यो, त्यो लामो छैन। मैले भनेको कुरा चाहिँ ख्याल गर्नु पर्यो, एक्स स्क्वायरको कोफिसियन्ट 1 हुनु पर्यो, वाइ स्क्वायरको कोफिसियन्ट के हुनु पर्यो? -1 हुनु पर्यो अप्लाई गर्नको लागि। ल, भयो भएको?
भयो भयो सर।
ल, अब हेर, अब त्यही अघिकै क्वेसन है त। If the pair of lines, हेर, अब लेखौँ है त, x square minus 2 pxy minus y square is equals to 0। अब हेर, यसलाई केसँग कम्पेयर गर्ने थियो भने त
सर, त्यो अगाडि चाहिँ फेरि भनिदिउँ न, बुझे बुझेन।
र यो दुईटा लाइनको इक्वेसन दिएको हुन्छ होइन, यसमा तिम्रो जहिले पनि के ख्याल गर्नु पर्यो भने एक्स स्क्वायरको कोफिसियन्ट 1, वाइ स्क्वायरको कोफिसियन्ट -1, यति ख्याल गर्नु पर्यो दुइटै लाइनमा। र फर्मेट कस्तो छ? X square plus 2 h1 xy minus y square is equals to 0, x square plus 2 h2 xy minus y equals to 0 are such that each pair bisect the angle between the other pair। यो क्वेसनको ल्याङ्ग्वेज डिटो सेम हुन्छ, यही हुन्छ। Then त्यस्तो भइरहेछ भने मैले यो रिजल्ट अप्लाई गर्न सक्छु। यो लेखा म क्वेसनमा अप्लाई गरेर सिकाउँदैछु पख। ल, यहाँसम्म साह्रै होला होइन। अब हेर, if the pair of lines x square minus 2 pxy minus y square is equals to 0, यसलाई केसँग कम्पेयर गर्ने थियो भने त x square plus 2 h1 xy minus y square is equals to 0सँग compare गर्ने थियो। हेर, एक्स स्क्वायरको कोफिसियन्ट के छ यसमा? 1 छ नि, ठिक छ। वाइ स्क्वायरको कोफिसियन्ट के छ? -1, ठिक छ। भनेपछि मैले कम्पेयर गर्न मिल्यो। कम्पेयर गर्ने भने एच वानको भ्यालु कति आयो भने त? एच वानको भ्यालु कति आयो?
P.
Minus P.
Minus.
Minus P है। त्यसै गरी सेकेन्डमा आऊ, x square minus 2 qxy minus y square is equals to 0। X स्क्वायरको coefficient 1 छ, वाइ स्क्वायरको कोफिसियन्ट -1 छ भने चाहिँ मैले कम्पेयर गर्न पाएँ। X square plus 2 h2 xy minus y square is equals to 0। फेरि कम्पेयर गर्ने भने एच टूको भ्यालु कति आयो भने त? माइनस क्यू हो नि। हो। अब एच वान र एच टू निकाल्यौ, pair bisect the angle between the other pair, language मिलिरहेको छ भने चाहिँ हामीले के रिजल्ट लाउँछौँ भने त h1 into h2 भनेको -1 हो नि। एच वान भनेको कति छ? माइनस पी। एच टू भनेको minus q is equals to -1 भनेपछि यो भनेको PQ plus 1 is equals to 0 सक्यो। Option A is the right answer। बुझ्यो होइन गरेको तरिका?
डिफरेन्ट छ भने त्यो वाइ स्क्वायर र एक्स स्क्वायरको कोफिसियन्ट को साइन सेम छ भने के हुन्छ?
साइन सेम थियो भने मिल्दैन, अनि चाहिँ प्रोसेसबाट जानुपर्छ। त्यही भएर मैले तिमीलाई प्रोसेस सिकाएको। भएन भने चाहिँ अनि प्रोसेसैबाट जानुपर्छ। किन तर मैले किन सर्टकट सिकाएको भन्दाखेरि नि, यो क्वेसन स्ट्यान्डर्ड हो, यो क्वेसन यस्तै यस्तै क्वेसन रिपिट हुने, त्यही भएर तिमीले अब यो सर्टकट याद गर्यो भने अब यहाँनिर पिक्यू छ, यहाँ भ्यालु दिन सक्छ कि, पीको ठाउँमा भ्यालु दिएर क्यू निकाल भन्न सक्छ कि। त्यही भएर यो स्ट्यान्डर्ड क्वेसन हो, यो आयुमा आइसकेको छ। त्यही भएर एज तिमीले रिजल्टै याद गर्यो भने सजिलो पऱ्यो कि।
सर, अघि नैको त एच वान एच
मतलब यो लास्टको PQ plus 1 equal 0।
सर।
हजुर।
अघि नैको h1 h2 equal to -1 भनेर देखाउनु भएको थियो नि, त्यो हल्का देखाउनु नि, स्क्रिनसट लिनु पऱ्यो अघि नै।
ल छिटो लियो।
केही छैन।
भयो?
भयो।
ल भएन, यो क्वेसनसम्म भएन, अगाडि बढौँ। ल अगाडि बढ है त। ल अब त्यो क्वेसनकै भ्यारिएसन अलिकति चेन्ज गर। ल यो क्वेसनमा सुन है त, त्यही क्वेसनको भ्यारिएसन तर अलिकति चेन्ज छ। If the pair of lines यो and यो are such that each pair bisects the angle between the other pair भनेपछि ल्याङ्ग्वेज सेम छ भनेपछि दुईटा लाइन इक्वेसन दिएको छ, एउटा इक्वेसन यो छ, एउटा इक्वेसन यो छ, तिमीले पनि गर्दै जाने है। ल सुन, ax square plus 2hxy minus ay square is equals to 0। अब यसमा मैले सिधै कम्पेयर गर्न मिल्छ होला भन त? मिल्दैन नि। एक्स स्क्वायरको कोएफिसिएन्ट 1 हुनु पर्यो, वाइ स्क्वायरको कोएफिसिएन्ट के हुनु पर्यो? -1 हुनु पर्यो। त्यसको लागि अब मैले सुरुमा हेर मैले के गर्न सक्छु भने ए कमन तानेर उडाइदिन्छु। ए कमन तान्यो भने अथवा दुईतिर एले डिभाइड गरिदियो, सिम्पल। एले डिभाइड गर्यो भने यहाँ एक्स स्क्वायर बच्यो, यहाँ बच्यो 2h by a xy, यहाँ बच्यो minus y square is equals to 0। अब मिल्यो नि हेर त, एक्स स्क्वायरको कोएफिसिएन्ट 1, वाइ स्क्वायरको कोएफिसिएन्ट 1, -1 भनिसकेपछि यसलाई केसँग कम्पेयर गर्ने? X square plus 2h1 xy minus y square is equals to 0सँग compare गर्ने भने एच वानको भ्यालु कति आयो भनेर, एच वानको भ्यालु आयो एच बाई ए, ठिक छ।
ए।
त्यसै गरी अब सेकेन्डमा नि आऊ, bx square plus 2gxy minus by square is equals to 0।
B.
अब यो फेरि मिलाएको छैन, एक्स स्क्वायरको कोएफिसिएन्ट 1 हुनु पर्यो, वाइ स्क्वायरको कोएफिसिएन्ट -1 हुनु पर्यो। त्यसको लागि बीले डिभाइड गर, x square plus 2g divided by b xy minus y square is equals to 0। So यहाँबाट फेरि एच टूको भ्यालु कति आयो भने त जी बाई बी आयो नि।
G by B.
भनेपछि अब हामीले लगाउनु मिल्यो, हाम्रो ल्याङ्ग्वेज त्यही छ, each pair bisects the angle between the other pair छ। भनेपछि के भन्न मिल्यो? एच वान एच टू भनेको -1, एच वान भनेको कति छ h by A, H two भनेको कति छ g by b is equals to -1। भनिसकेपछि यहाँबाट एचजी भनेको कति आयो? माइनस एबी आयो। भनिसकेपछि हाम्रो के आयो त? Hg plus ab is equals to 0, Hg plus ab is equals to 0 which is Hg plus ab भनिसकेपछि अप्सन बी हो, अप्सन
जिरो हुनुपर्छ।
सी चाहिँ होला सायद, कि के हो? जिरो हुनुपर्ने हो होइन, मैले कतै क्यालकुलेसन त बिगारेको छैन होइन?
जिरो हुनुपर्छ सर। सीको नै हो तर जिरो हुनुपर्छ, कुनै पनि मिल्दैन।
ल यसलाई जिरो बनाऊ है त। ल अप्सन बी राइट भयो त्यसो भए। ल अब मैले फेरि पनि भन्दैछु, ल मैले फेरि पनि भन्दैछु, यही सर्टकटले मात्र हुँदैन, किनभने अब यहाँ सर्टकटमा यहाँ बिचमा प्लस आइदिएको थियो भने लगाउन मिल्दैन है।
एकछिन है, स्क्रिनसट लिन्छु।
-1 हुनु पर्यो वाइ स्क्वायरको कोएफिसिएन्ट, एक्स स्क्वायरको कोएफिसिएन्ट 1, अनि मात्र लाउन मिल्छ। लाउन मिलेन क्वेसन जसरी पनि ट्विस्ट हुन सक्छ, तर जेनरली क्वेसन चाहिँ यही प्याटर्नको सोधे हुन्छ, त्यही भएर मैले यो सर्टकटै भनिदिएँ। तर यो प्याटर्नको नआउँदाखेरि चाहिँ मैले जुन सुरुमा स्टेप सिकाएँ नि, एउटाको बाइसेक्टर निकाल्ने अनि अर्कोको इक्वेसनसँग कम्पेयर गर्ने, त्यो वाला स्टेपबाट जानुपर्छ अनि मात्र मिल्छ है। तर यो प्याटर्नको आएको छ भने चाहिँ तिमीले यो सर्टकटबाट जान सक्यौ, सर्टकट भुल्दाखेरि गर्ने प्रोसेस छँदैछ। ल अब question number 16। So if y is equals to 3x bisects the angle between the lines ax square plus 2axy plus y square is equals to 0 if a,
गरेर।
अरे माइक अफ गरेर बोल न हौ। ल if y is equals to 3x bisects the angle between this line if a is equals to भनेको छ हैन। सो अब हेर है त, यस्तो क्वेसनलाई गर्ने तरिका हेर। अब हेर, बाइसेक्स the angle भन्ने बित्तिकै सुरुमा यसको एङ्गल बाइसेक्टर इक्वेसन लेखिहाल्नु, केही सोच्नै परेन, एङ्गल बाइसेक्टर इक्वेसन लेखिहाल। एङ्गल बाइसेक्टरको इक्वेसन लेख्ने भने के हुन्छ भन त, यचको ठाउँमा ए छ, a x square minus y square, h x square minus y square, a minus b गर्ने भने कति आउँछ? A minus 1 into xy, बुझ्यो होइन?
minus one.
अब यसलाई मिलाएर राखौँ है त। मिलाएर राख्ने भने एएक्स स्क्वायर अनि माइनस ए माइनस 1 एक्सवाई अनि minus ay square is equals to 0, यसलाई इक्वेसन 1 भनौँ। अब हेर है त, यसले दुईटा बाइसेक्टरको इक्वेसन दिन्छ कि नै? एउटा बी वान भन्ने बाइसेक्टर, एउटा बी टू भन्ने बाइसेक्टर।
दिन्छ सर।
अब हेर, if y is equals to 3x bisects the angle भनिसकेपछि एउटा इक्वेसन त हामीलाई दिएको छ नि, हेर त, y is equals to 3x ले बाइसेक्ट गर्छ भनेपछि लेट चाहिँ यो बी वानको equation y is equals to 3x अरे। अब मैले अघि बिहान पढाएको सम्झ त, कुनै पेयर अफ इक्वेसन दिएको छ, स्लोप निकाल्न, सुन सुन, कुनै एउटा पेयर अफ लाइनको इक्वेसन दिएको छ, यसले रिप्रेजेन्ट गर्ने एउटा L1 एउटा L2।
स्लोप निकाल्ने।
मध्ये एउटा यल वान दिएको छ भने मैले बिहान कसरी गराएको थिएँ? म एकचोटि पछाडि जान्छु है त, पछाडिको क्वेसनमा।
माथिको इक्वेसन जस्तै त्यसलाई एक्सपान्ड गर्ने।
एक्सपान्ड गर्ने होइन, सुन यहाँ, त्यो इक्वेसनलाई लगेर त्यहाँ सल्भ गर्ने। मैले यहाँ सिकाएको थिएँ, if one of the line given by this is this गर्दाखेरि मैले के गरेको थिएँ र त? यक्स निकालेर माथिको इक्वेसनमा हालेको थिएँ नि। यसले रिप्रेजेन्ट गर्ने एउटा यल वान र यल टू। क्वेसनले यल वान दिएको छ भने चाहिँ मैले के गरेको थिएँ? यल वानबाट यक्सको भ्यालु निकालेँ, त्यसलाई लगेर त्यो जुन इक्वेसन छ नि, पेयर अफ इक्वेसन, त्यसमा लगेर हालेँ। यो सिनारियो पनि त्यही हो नि। हेर त कसरी हो भन्दाखेरि, कता पुग्यो? ल हेर, यसले दिने इक्वेसन बी वान र बी टू। एउटा इक्वेसन त दिइसकेको छ, if y is equals to 3x bisects the angle भनिसकेको छ भनेपछि बी वान दिइसकेको छ भनेपछि मेरो काम के हो भने त y is equals to 3x छ नि, यसलाई लगेर यो इक्वेसनमा लगेर हालिदियो, बुझ्यौ? वाइको ठाउँमा थ्री एक्स हाल्ने भने कति आउँछ? Ax square minus a minus one x into वाइको ठाउँमा आउँछ थ्री एक्स अनि minus a into nine y nine x square, nine x square is equals to zero। अब हेर त, यक्स स्क्वायर एक्स स्क्वायर त उड्यो। दुईतिर एक्स स्क्वायरले डिभाइड गर्ने भने एक्स स्क्वायर एक्स स्क्वायर उठ्छ। यहाँ के बच्छ भने त a minus three times of a minus one minus nine a is equals to zero। So यहाँबाट a minus three a plus three minus nine a is equals to zero भयो। भनिसकेपछि यहाँबाट कति भयो भन त? ए
5a।
Five ए हो र? ए माइनस थ्री भनेको माइनस टू भनेपछि इलेभेन होला, minus 11 a plus three is equals to zero भनेपछि यहाँबाट कति आयो? इलेभेन एको भ्यालु थ्री आयो। भनेपछि एको भ्यालु कति आयो भने त? 3 by 11, which is option C।
Sir, एकछिन है सर। हाम्रो छ नि sir, ax square plus two x y sir equation है सर। इक्वेसन एउटा लाइन सर गर्छ रिप्रेजेन्ट भनेपछि सर, दुईवटा लाइनलाई सर एउटा वाइ इक्वल थ्री एक्सले सर बाइसेक्ट गर्छ कि बाइसेक्ट गर्छ?
हो, यसो सुन।
हाम्रो अर्को
सुरुमा हामीले, ल मलाई बोल्न दिएको थिएँ। सुरुमा यसको बाइसेक्टरको इक्वेसन यो। बाइसेक्टरको इक्वेसन भनेको दुईवटा लाइन हुनु पर्यो, बी वान र बी टू। बी वानको इक्वेसन दिएको छ, किनभने y equals to 3x bisect angle भन्छ। एउटा बाइसेक्टर त यही भइसक्यो। अब अर्को बाइसेक्टर हामीलाई थाहा छैन। तर मैले अघि के भनेको थिएँ? कुनै पनि पेयर अफ लाइन्समा एउटा लाइनको इक्वेसन थाहा छ भने सल्भ गर्नको लागि के गर्ने? त्यो लाइनलाई लगेर माथि लगेर हालिदिने। So y equals to 3x छ भने मैले वाइको भ्यालु थ्री एक्स लगेर यो इक्वेसनमा हाल्ने, सल्भ गरेँ गरेँ, एको भ्यालु थ्री बाई 11 आयो। यो वाला मैले अगाडि पनि गराएको थिएँ यस्तै क्वेसन।
यस सर।
ल, बुझेन भने रेकर्डिङ हेरेर भइहाल्यो नि। ल, अब एउटा क्वेसन गर्न भ्याइन्छ कि? अब अगाडि बढौँ है त। ल, अब यो वाला रिजल्ट पनि इम्पोर्टेन्ट छ है। यो वाला रिजल्ट नै इम्पोर्टेन्ट छ। अब क्वेसन कस्तो हुन्छ भन्दाखेरि, if two pair of lines are equally inclined to each other, then they have same pair of angle bisectors। भन्नुको मतलब इक्वली इन्क्लाइन टु इच अदरको म मिनिङ बुझाउँछु है त फिगरबाट। सुरुमा म दुईवटा इक्वेसन लेख्छु, a one x square plus two h one x y plus b one y square is equals to zero। एउटा पेयर अफ लाइन्स यो छ। यसले दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्ला, एउटा यल वान, एउटा यल टू, ठिक छ? किनभने टु पेयर अफ लाइन्सको कुरा गरेको छ भने अर्को पेयर अफ लाइन भनेको a two x square plus two h two x y plus b two y square is equals to zero। यो सेकेन्ड पेयर अफ लाइन्स, यसले रिप्रेजेन्ट गर्ने लाइन एउटा यल थ्री होला, एउटा यल फोर होला, ठिक छ? चारवटा लाइन आयो नि त, किनभने दुईवटा पेयर अफ लाइन छ। अब यसलाई मैले फिगरमा प्लट गर्छु है त। यसलाई मैले फिगरमा प्लट गर्छु। कसरी प्लट गर्छु भन्दाखेरि, जस्तै एउटा लाइन यो छ, let's say यसलाई मैले यल वान भन्ने लाइन माने। अनि त्यसपछि अर्को लाइन यो छ, यसलाई मैले यल टू भन्ने लाइन माने, ठिक छ? जुन चाहिँ हाम्रो इक्वेसन वानले रिप्रेजेन्ट गरेको लाइनहरू हुन्, ठिक छ? यहाँसम्म क्लियर छ कुरो?
Yes sir.
ल, अब त्यसपछि लाइन टूले रिप्रेजेन्ट गरेको लाइन फेरि यल थ्री र यल फोर छ भनेपछि let's चाहिँ यो लाइन छ हाम्रो एल थ्री भन्ने लाइन यो छ, त्यसपछि अर्को लाइन छ हाम्रो एल फोर भन्ने यो लाइन छ, ठिक छ? अब हेर है त, यो जुन ग्रिनहरू छ नि, यो ग्रिन लाइन्स भनेको वानले रिप्रेजेन्ट गरेको लाइन हुन्, यो ग्रिन लाइन दुइटा। अनि यो जुन ब्लू लाइन्सहरू छ नि, ब्लू लाइन्स भनेको हाम्रो यो टूले रिप्रेजेन्ट गरेको लाइन्सहरू। अब क्वेसनको ल्याङ्ग्वेज कस्तो हुन्छ हेर। If two pair of lines are equally inclined to each other, equally inclined to each other भन्नुको मतलब जस्तै हेर, तिमीले यहाँबाट एउटा लाइन लियो, यहाँबाट अर्को लाइन लियो, त्यो बिचको एङ्गल र यहाँबाट एउटा लाइन लियो र यहाँबाट अर्को लाइन लियो, त्यो दुइटा बिचको एङ्गल सेम हुन्छ। भन्नुको मतलब हेर, यल वान भनेको वानबाट आएको लाइन हो, यल थ्री भनेको टूबाट आएको लाइन हो। यो बिचको एङ्गल लेट चाहिँ अल्फा मानौँ भने इक्वल्ली इन्क्लाइन्ड हुँदाखेरि यो जुन L2 भन्ने लाइन र L4 भन्ने लाइन छ नि, त्यो बिचको एङ्गल पनि अल्फा हुन्छ कि। यो केस भनेको इक्वली इन्क्लाइनको केस हो, बुझ्यो? इक्वली इन्क्लाइन भनेको के रहेछ? बुझ्यो कि बुझेन भनेर रेस्पोन्ड गर त।
Yes sir.
बुझेन सर।
बुझिनँ सर।
यो फिगर बनाएको बुझेको बुझेन यहाँसम्म भन त पहिला।
छैन।
फिगर पनि बुझेन हौ? फिगर त सजिलो छ त, हेर। वान भन्ने लाइन, वान भन्ने इक्वेसनले दुईटा लाइन रिप्रेजेन्ट गर्छ, L1 र L2 भन्ने लाइन बनाए। टू भन्ने इक्वेसनले दुईटा लाइन रिप्रेजेन्ट गर्छ, L3 र L4। त्यही भएर दुईटा लाइन बनायो भने चारवटा लाइन आएन त? त्यही हो फिगर बनाएको। अब त्यसपछि इक्वली इन्क्लाइन हुनको लागि L1 भन्ने लाइन कहाँबाट आएको हेर त। L1 भन्ने लाइन वानबाट आएको भनेपछि L1 भन्ने लाइन र L3 भन्ने लाइन कहाँबाट आएको? L2बाट आएको। भनेपछि यो दुईटा बिचको एङ्गल अल्फा छ भने बाँकी बचेको दुईटा पेयर छ नि, दुई दुईटा पेयर बिचको नै एङ्गल अल्फा हुनुपर्छ। भन्नुको मतलब यो एङ्गल र यो एङ्गल इक्वल छ भने त्यतिखेर यो लाइन्सहरू इक्वली इन्क्लाइन भनिन्छ कि। यो थ्योरी नबुझे नि जस्ट मैले ब्याकग्राउन्ड मात्र दिएको यो कुरो। अब मेन हामीले क्वेसनमा अप्लाई गर्ने भनेको ल्याङ्ग्वेज यसरी नै आउँछ। यो फिगर बुझ नबुझ, ल्याङ्ग्वेज यही हो, होइन? अब हामीले लगाउने भनेको के हो हेर। यदि इक्वल्ली इन्क्लाइन छ भने दुईटाको एङ्गल बाइसेक्टर्सहरू सेम हुन्छ। भनेपछि मैले यहाँबाट के लेख्छु भने नि, angle bisector of one is equals to angle bisectors of two, angle bisectors of two भनेपछि यहाँबाट के भन्न मिल्यो भने वानको एङ्गल बाइसेक्टरको इक्वेसन र टूको एङ्गल बाइसेक्टरको इक्वेसन सेम हुन्छ। सो मैले क्वेसनमा सल्भ गर्दा के गर्छु थाहा छ? वानको एङ्गल बाइसेक्टरको इक्वेसन लेख्छु, टूको पनि एङ्गल बाइसेक्टरको इक्वेसन लेख्छु। दुइटै इक्वल भएको हुनाले म दुइटालाई कम्पेयर गर्छु कि, बुझ्यौ? यति सारा म क्वेसनमा अप्लाई गरेपछि तिमीले जान्दैछौ क्वेसनमा कसरी यो गर्ने भनेर।
सर, हाम्रो यसमा सर एङ्गल बाइसेक्टर अफ वान भन्नाले कस्तो सर?
यसको इक्वेसन अफ एङ्गल बाइसेक्टरको लेख्न आउँदैन त? अघि चित्र फर्मुला लेखे होइन, h x square minus y square, त्यो वाला। यसको इक्वेसन र यसको इक्वेसन सेम आउँछ भन्न खोजेको है, बुझ्यौ?
ए सर।
होइन, अहिले क्वेसनमा अप्लाई गरेपछि बुझ्छ, चिन्ता नगर। ल, यहाँसम्म होला, अगाडि बढ है त म। अब general equation of second degree चाहिँ ल, क्वेसन नम्बर 17। ल, यो वाला question. The lines x square plus two lambda xy plus two y square is equals to zero, ठिक छ? भनिसकेपछि एउटा लाइन छ यो x square plus two lambda xy plus two y square is equals to zero भन्ने एउटा लाइन छ। अनि and one plus lambda x square minus eight xy plus y square is equals to zero are equally inclined। हेर, क्वेसनको ल्याङ्ग्वेज यसरी सोध्छ कि इक्वली इन्क्लाइन छ, दुईटा पेयर अफ लाइन्सको इक्वेसन दिएको छ, यिनीहरू इक्वली इन्क्लाइन भनेको छ कि। सो एउटा लाइन छ one plus lambda x square, माथि एउटा लाइन लेखिसक्यो। दोस्रो लाइन भनेको one plus lambda x square minus eight xy plus y square is equals to zero, यो सेकेन्ड लाइन भयो, होइन? अब हेर, यो दुईटा लाइन्सहरू इक्वली इन्क्लाइन छ भने मैले के भनेको थिएँ? वान र टूको एङ्गल बाइसेक्टर सेम हुन्छ भनेको थिएँ। भनेपछि म सुरुमा वानको एङ्गल बाइसेक्टर लेख्छु, एङ्गल बाइसेक्टर अफ वान। ल भन्न त, यसको इक्वेसन के आउँछ? एङ्गल बाइसेक्टर अफ वान, वानको एङ्गल बाइसेक्टर लेख्ने भने lambda
x square minus y square
minus y square is equals to a minus b गर्ने भने one minus two xy हो नि, होइन?
minus
भनेपछि यसलाई मिलाऊँ है त। ल्याम्डा एक्स स्क्वायर, यहाँ माइनस एक्स why आउँछ, अनि यसलाई प्लस एक्स why यता बनाऊँ। अनि त्यसपछि यहाँ आउँछ lambda y square is equals to zero। यसलाई मैले थ्री माने। यो थ्री के को एङ्गल बाइसेक्टर हो भने त वानको। अब त्यसै गरी तिमीले टूको पनि एङ्गल बाइसेक्टर लेख। टूको पनि एङ्गल बाइसेक्टर लेख्ने, एङ्गल बाइसेक्टर अफ टू। टूको एङ्गल बाइसेक्टर लेख्ने भने के हुन्छ भन त?
Minus four x square minus y square.
Minus y square equals to
A minus b lambda A minus b
lambda
Lambda
गर्दाखेरि ल्याम्डा एक्स होइन? यो फोरलाई मैले उता लान्छु अनि यता ल्याउँछु है त। फोरलाई मैले यता ल्या, फोर होइन, माइनसलाई लान्छु है उता। सो फोर एक्स स्क्वायर, यो माइनस उता जाँदाखेरि माइनस ल्याम्डा एक्स why, यता आउँदाखेरि प्लस ल्याम्डा एक्स why, अनि बाँकी बचेको minus four y square, minus four y square is equals to zero। यो यसलाई फोर मानौँ। अब मैले के भनेको थिएँ? यो जुन थ्री भनेको वानको एङ्गल बाइसेक्टर हो, फोर भनेको टूको इक्वेसनको एङ्गल बाइसेक्टर हो। यो दुइटा एङ्गल बाइसेक्टर मैले सेम भनेको थिएँ कि नै हो नि यो कन्डिसनमा? भनेपछि अब दुइटालाई कम्पेयर गर अहिलेको जस्तै, कम्पेयरिङ थ्री एन्ड फोर।
डिभाइड गरेर इक्वल गरेर।
अँ, त्यही अहिलेको जस्तै यक्स स्क्वायरको कोफिसियन्ट माथि के छ? ल्याम्डा।
ल्याम्डा।
Why स्क्वायरको कोफिसियन्ट कति छ मुनि? फोर।
फोर।
Is equals to माथि यक्स वाइको कोफिसियन्ट कति छ? वान। मुनि यक्स वाइको कोफिसियन्ट कति छ? ल्याम्डा। अनि माथि वाइ स्क्वायरको कोफिसियन्ट कति छ? माइनस ल्याम्डा। मुनि वाइ स्क्वायरको कोफिसियन्ट कति छ? Minus four. भनेपछि अब यहाँबाट ल्याम्डाको भ्यालु निकाल्नु छ। So lambda by four is equals to one by lambda is equals to minus minus cancel भयो, ल्याम्डा बाई फोर। भनेपछि तिमीले यो दुइटा इक्वल गर त।
ल्याम्डा स्क्वायर भनेको कति आयो? 4। भनेपछि ल्याम्डाको भ्यालु कति आयो? Plus minus, which is option C.
Sir कम्बाइनिङ कसरी गरे भन्नु न, कम्पेयरिङ।
बुझ्यो हजुर? कम्पेयरिङ मैले अगाडि पनि बुझाएँ त, अगाडि बुझाएको थिएन तिमीले? यस्तो के एक्स स्क्वायर एक्स स्क्वायरको कोफिसियन्ट हेर, ल्याम्डा 4 छ, त्यही भएर ल्याम्डा बाई 4 भयो। एक्स वाइ एक्स वाइको कोफिसियन्ट हेर, माथि 1 छ मुनि ल्याम्डा छ, त्यही भएर 1 बाई ल्याम्डा भयो। त्यसपछि वाइ स्क्वायर वाइ स्क्वायरको कोफिसियन्ट हेर, माइनस ल्याम्डा छ माइनस 4 छ भनेपछि माइनस ल्याम्डा बाई माइनस 4 गर्दाखेरि यो भयो होइन। त्यसपछि अब ल्याम्डाको भ्यालु निकाल्नको लागि कुनै दुईटालाई इक्वेट गर्दैछु, मैले फर्स्ट र सेकेन्ड इक्वेट गरेँ भने lambda into lambda lambda square 4 भयो, ल्याम्डा भनेको प्लस माइनस 2। यस्तो है त, केही गरेको होइन, मैले फर्स्टको एङ्गल बाइसेक्टरको इक्वेसन लेखेँ यो, सेकेन्डको एङ्गल बाइसेक्टरको इक्वेसन लेखेँ यो होइन। अब त्यसपछि आर इक्वली इन्क्लाइनको केसमा के हुन्छ भने नि यो 3 र 4 इक्वेसन सेम हुन्छ के। सो सेम इक्वेसन हुनका लागि मैले अब यो 3 र 4लाई कम्पेयर गर्छु। कम्पेयर गर्ने तरिका मैले भनिहालेँ। सो कम्पेयर गरेर ल्याम्डाको भ्यालु आएको क्या। के पठाउँदैछौ? मेरो आइडी के हो? फेसबुक पठाइ त, म लिङ्क पठाइदिन्छु त्यसमा, त्यहाँ मध्ये कुनै नै होइन, म लिङ्क पठाइदिन्छु। यहाँसम्म ल आज यति गरौँ होइन, म यति गरौँ, भोलिदेखि यो general equation of second degree चाहिँ सुरु गर्छु।
लिङ्क पठाइदिनु न फेसबुक हजुरको।
है त, केही छ सोध्न पर्ने आजकोमा?
दाइ यो स्लाइड हालिदिइहाल्नु है।
हुन्छ हुन्छ, आइहाल्छ, अब म हालिदिइहाल्छु यो क्लास इन गर्ने बित्तिकै।
हामी पनि सर हेर्न पाऊँ सर आफ्नो सरलाई क्या सर, कस्तो हुनुहुन्छ भनेर हाम्रो विकास सर।
ल ल, मलाई फेसबुकमा पठाऊ अनि जति हेर्न मन लाग्छ हेर। ल मैले लिङ्क पठाइ त सबलाई पठाइदिन्छु, एकजनालाई मात्रै भएको। ल मैले लिङ्क पठाइदिएको छु, त्यहाँबाट मलाई पठायो हुन्छ। ल केही छ सोध्न पर्ने अरू? अब क्लासलाई इन्ड गरौँ है त।
सर भिडियो कतिखेर आउँछ?
भिडियो त अब दिउँसोसम्म आउँछ।
सर आयो होला सर, हेर्नु रिक्वेस्ट सर आइसक्यो होला।
आयो आयो, ल म क्लास इन्ड गरेपछि यसो गरौँ ल सबको।
Okay sir.
ल बाई है त सबैलाई त्यसो भए।
Bye sir, have a good day.
ल have a good day.